यता पनि एक दिन पुग्नुपर्छ गाइज। हाम्रो साइकलहरू पनि निकालिसक्यौँ। त्यहाँ एउटा निकालिसक्यो लुरेले। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो कैयाकुरी टु रामपुर लागि यो गाइज। ब्रेक छोडिदिएको ल। यस्तो छ ओह्रालो न ओह्रालो। यो त ट्रेलर मात्रै हो गाइज, पिक्चर आउनु बाँकी नै छ। के गर्नु, लुरेले चाहिँ कस्तो राम्रो उडाइरहेछ केटा। अलिकति मिस्टेक भयो भने मान्छे चिप्लिहाल्छ है।
लड्नु त भएन।
लडेन।
लड्नु त भएन।
लडेन। लुरेले झन्डा फरफराउनेवाला छ, देख्न सक्नुहुन्छ। हल्का ब्रेक छोड्यो कि त मान्छे गयो। So hello everyone, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। फेरि पनि न्यू भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। अनि के छ त गाइज, सन्चै हुनुहुन्छ होला तपाईँहरू भन्ने आशा छ र म पनि एकदमै सन्चै छु। र आजको हाम्रो भ्लग चाहिँ कस्तो रहेको छ भन्दाखेरि लङ राइड होइन भनौँ न, साइकल राइड छ आज पनि। म चाहिँ ठ्याक्कै पहाड आएको छु क्या गाइस होइन अहिले चाहिँ। अनि अब पहाडदेखि चाहिँ फेरि हामी तराई झर्नुपर्ने अवस्था हुन्छ। दुईजना छौँ हामी चाहिँ, लुरे साथी र म। र हामी चाहिँ अब ठ्याक्कै तयारी सयारी भएर चाहिँ निस्किनु पर्ने भएको कारणले चाहिँ निस्किन आँटेको। त्यही हो, तपाईँहरूलाई विश्वास लाग्दैन भने हेर्न सक्नुहुन्छ, हामी चाहिँ पहाडमै छौँ अहिले। देख्न सक्नुहुन्छ यस्तो ठाउँमा छौँ कि होइन। यता पनि एक दिन पुग्नुपर्छ गाइज। त्यही नै हो होइन। अब चाहिँ हामी चाहिँ रेडी भएर चाहिँ निस्किनु पर्ने हुन्छ। तराईसम्मको यात्रा, साइकल राइड होइन, के कस्तो हुन्छ बाटोमा, मर्न पनि सकिन्छ होइन, तर बिस्तारै तरिकाले चाहिँ झर्नुपर्ने हुन्छ। हाम्रो साइकलहरू पनि पुरै हिजो निकाल्दै बिग्रेको थियो क्या, हल्का बनाएर चाहिँ बिस्तारै तरिकाले झर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ गाइज। ल अलराइट गाइज होइन, अब चाहिँ हामी निस्किन्छौँ होइन। त्यो लुरे साथी पल्लो घरमा छ, कल गरिसकेको छौँ। हामीले चाहिँ दुईजना भएर हामी चाहिँ राइड हानिदिउँ न त होइन, के हुने हो। पहाडदेखि हामी चाहिँ तराईसम्मको यात्रामा छौँ। सो त्यही हो, सामानहरू अलरेडी भइसकेको छ। अब चाहिँ हामी निस्किनु मात्रै बाँकी छ। म चाहिँ निस्केँ है त गाइस। रेडी भइसकेको छौँ। हाम्रो साइकलहरू पनि निकालिसक्यौँ। त्यहाँ एउटा निकालिसक्यो लुरेले। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो। अब हामी चाहिँ झर्नुपर्ने हुन्छ। भन्दा पनि हल्का यस्तो चाहिँ उकालो छ गाइस, देख्न सक्नुहुन्छ। ओभर पहाडमा छौँ हामी चाहिँ। अब मलेसतिर लागियो, के कस्तो हुन्छ बाटोतिर सबै भिडियो हेर्नुपर्ने हुन्छ। त्यही नै हो है त गाइस, हामी निस्केको। अब बाटोको भ्लग चाहिँ हामी सबै बनाउँछौँ, त्यही हो है त। निस्किसकेको छौँ, यता हेर्न सक्नुहुन्छ लुरे अनि यता गाइस। अब के कस्तो हुन्छ सबै भिडियो हेर्नु होला, जे हुन्छ त्यही भोगौँला है त गाइस। त्यो कैयाकुरी टु रामपुर लागि यो गाइस। के गर्नु, बिजोग।
यस्तै हुन्छ क्या जिन्दगी, ढराप छ गाइस। कस्तो बाटो कहाँ छिरेर मरेछ नि त गाइस, होइन? ढक भइहाल्छ फेरि साइकल, बिजोग हुनेवाला छ। त्यही नै हो, लास्टै ओह्रालोमा झर्नुपर्ने हुन्छ। के कस्तो हुन्छ भिडियोहरू चाहिँ सबै देख्न सक्नुहुन्छ। मेरो त साइकलै ढक भयो यार, भइरहेछ। नन स्टप बाटो भनेको कस्तो कस्तो भन्नै नसक्ने यार। जति कुरा गर्यो त्यति नै दुःख लाग्छ गाइस। के गर्नु, बाइक ए बाइक अरे बाटोको रमाइलो। आफ्नै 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 धुनमा हामी चाहिँ गइरहेछौँ। दुईवटा ब्लग हुनेवाला छ दुईपट्टिबाट, के कस्तो हुन्छ। मेम्पाको कहाँ कहाँ हो बाटो पनि गाह्रो हुनेवाला भयो के केटा। सही हो सही हो। ब्रेक छोडिदिएको ल। के भयो, पङ्चर भइदियो कि के हो, घुमायो टर्निङमा, उडायो गाइस उडायो। नन स्टप हानिदिने हो उकालो सुकालो, अनि बिस्तारै तरिकाले चाहिँ कटाइदिनु पर्ने हुन्छ। आफ्नै आफ्नै तालमा उही हिँड्न परेछ। पुरै धक भयो भएन हौ। छ्या, नो ढक my ब्याप्स, गाह्रो हुन्छ नि त ढक भयो भने चाहिँ ओह्रालोमा। बिस्तारै चल्दिमै। गोथाला बाजे ए रामपुर नै हजुर। गोथाल गर्ने टाइम पनि भइसकेछ केटा हो। गोथाल बच्चामा नगरेको होइन, ओभर गरेकै हो। दामी रमाइलो हुने थियो गाइस गोथाल गर्न पनि मजा आइदिने। साथी साथी भयो भने त झनै ओभर लाग्दिन्छ गोथाल गर्नु। मलाई चाहिँ कति खेलियो खेलियो गोथालमा। बालापनको कुरा गर भने कसम आँसु आइदिन्छ कि, त्यही भएर हल्का छोटकरीमै कुराहरू चाहिँ गरिदिनु पर्ने हुन्छ। लास्टै ओह्रालो छ हौ परतिर, यो त केही होइन यतिको त हाम्रो लागि। अब बबाल ओह्रालो हेर्ने भनेको बाँकी नै छ क्या गाइस, होइन? मर्ने र बाँच्नेको टुङ्गो हुँदैन, के गर्नु, त्यही नै दुःखको कुरा हुनेछ हाम्रो लागि। हामी चाहिँ दुई भाइ भएर चाहिँ निस्केको। आम्बो, यस्तोमा लास्टै नमिठो भइरहेछ है केटा, के गर्ने हो। थेट, बिस्तारै नै गइदिउँ, ज्यानको माया लाग्छ। किनकि एकचोटि पाएको ज्यान चाहिँ सधैँभरि पाइँदैन, त्यही भएर खासै झोकिनु पनि भएको छैन, खासै अटिँदै छैन क्या हाम्रो गोप्रोहरू चाहिँ। स्पिड बढाउनै दिँदैन नि त, सम्हालेर हिँड्नु परेछ या, त्यही नै दुःख लाग्छ गाइस। दुःख भनेको यस्तै रहेछ। राम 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 राम।
रामपुर लागि हो, गाडी धरिसक्यो, बिस्तारै चलिरहेको छु।
गाडी
स्पिड बढाउनै दिएन नि त गाइसहरू। दोस्तों हमारा त बहुत प्रब्लम होइन, के गर्ने गर्ने भनेर बिजोग भयो त। अब चाहिँ बब्बाल उकालो ए ओह्रालो हुनेवाला छ। क्यामेरा पनि खासै अड्या छैन गाइस, प्रब्लम नै प्रब्लम भएको छ। के कस्तो हुन्छ उकालोमा हान्ने त गाइस, देख्नुहुन्छ। अब चाहिँ कसम लाग्यो ओह्रालो। ब्रेकहरू चाहिँ के कस्तो हुन्छ, एक्सिडेन्ट पनि हुन सक्छ। राम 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 राम। जता ढुङ्गा त्यति ठोकिन्छ, के गर्नु केटा। मोबाइल ओह्रालो छ है साथ। राम राम, देख्न सक्नुहुन्छ गाइस, यस्तो छ ओह्रालो न ओह्रालो। यो बाटा चल्दिउँ ल। कसम घिस्यो भने घुँडा सुँडाहरू गयो। तर डर भनेको एउटै लागेको छैन क्या केटा, के हो यस्तो। साइकल चाहिँ कसम धुत्तै हुने गरी पुग्नेछौँ हामी। एकैचोटि ग्यारेज जानुपर्ने हुन्छ। पहिला कहाँ छिर्दिएको यार म, तलदेखि लगिदिउँ ल। यो त ट्रेलर मात्रै हो गाइस, पिक्चर आउनु बाँकी नै छ। के गर्नु। बाटो त के हो। राम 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 राम। यस्तोमा साइकल राइड गर्नु भनेको सानो मुटुले नसकिने हो गाइस। कोइठै डाइरेक्टली चाहिँ जानै पाएको छैन, हेर्न सक्नुहुन्छ। क्यामेराले गर्दा चाहिँ हल्का डिस्टर्ब भइरहेछ। त त्यही नै हो गाइस। बाटो चाहिँ राम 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 राम, कसरी झर्ने हो यस्तोमा, खेल्ने कुरो भएन केटा हो। बिस्तारै भए पनि झर्नै पर्ने हुन्छ। लुरेले चाहिँ कस्तो राम्रो उडाइरहेछ केटा। मलाई चाहिँ यस्तै क्यामेरासँग अप्ठ्यारो भइरहेछ कि, त्यही भएर बिस्तारै नै झरिरहेको छु। के हो यो गाइस, कसम ब्रेक त के हो यस्तो, यो चाहिँ नउभिने क्या कसम। अलिकति मिस्टेक भयो भने मान्छे चिप्लिहाल्छ क्या। उही कस्तो चिप्लेको र पछाडिको टायर मेरो। बिस्तारै टर्निङमा हान्ने, धेरै स्पिड भयो भने चाहिँ आफैलाई गाह्रो हुन्छ क्या गाइस होइन। त्यही भएर कन्ट्रोल गरेर झर्नु पर्ने हुन्छ, किनकि ज्यानको माया लाग्छ नि त गाइस होइन। के चाहिँ गर्नु, यस्तो ओह्रालो झारियो नि त, डरै लाग्यो। राम राम राम, ढुङ्गो गाडीमा पस्दिएँ। के हो यो, यस्तो ओह्रालोमा झर्न परेछ। बाटो चाहिँ यता देख्न सक्नुहुन्छ, यस्तोमा जान परेछ। के गर्नु, हल्का बिचबिचमा चाहिँ अप्ठ्यारो भइरहेछ।
लुरेले दामी उदाइरहेछ, किनकि त्यसको क्यामेरा अफ पारेर चाहिँ गोजीमा लगाइरहेछ कि अप्ठ्यारो भएर। मैले चाहिँ कन्टिन्यू भिडियो हान्नुपर्ने हुन्छ गाइज, त्यसै कारणले हल्का डिस्टर्ब भइरहेछ, नत्र त उडाउने मान्छे नै हो म पनि।
लड्नु त भएन।
लडेन।
लड्नु त भएन।
लड्ने होइन। लड्नु त कतै पनि, कति पनि।
ढिलो आउनु हुने थियो र।
क्यामेराले क्या ओभर ल्याङ हानिरहेछ मलाई। So let's go. चल्दिएको ल। ओभर डिस्टर्ब हानिरहेछ क्या केटा क्यामेराले चाहिँ। कतिवटा भिडियोहरू चाहिँ रिजेक्ट हुनेवाला छ। बिस्तारै तरिकाले काटेर चाहिँ लगाउनु पर्ने हुन्छ। बाटो त कसम। अवस्था नाजुक छ केटा, यस्तै छ। उइ। खासै राम्रो क्वालिटी चाहिँ नआउनेवाला भयो क्या केटा। ओभर मजाक भइरहेछ कि मजाक। फेरि पक्कै लुरेले झन्डा फरफराउनेवाला छ, देख्न सक्नुहुन्छ। दामी छ। झन्डा चाहिँ फरफराउने नै हो नेपाली भएपछि। Start now. चलेको बिस्तारै बिस्तारै त फेरि मजै लाग्दैन हौ गाइस। राम, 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 राम। के हो यो? राम, राम। कहाँ छिराइदिएको? ला, पछाडिको कस्तो नमिठो चिप्लिरहेछ टायर। ओभर ओह्रालो छ नि त। गाउँको बाटो यस्तै हो, उकालो ओह्रालो। बाटो हराए जस्तो चाहिँ सम्म हुँदैन कहिले पनि, यति बुझ्नुपर्ने हुन्छ। हल्का ब्रेक छोड्यो कि त मान्छे गयो। कस्तो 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 दिनहरू बिताउनु परेछ गाइस। भिडियो नै हराइदिन्छ कि कस्तो नमिठो तरिकाले बिग्रिदिन्छ। त्यही नै हो गाइस दुःखको कुरा होइन, अरू त सब ठिकठाकै छ। टेन्सन भइदियो। के हो के हो यार। हिजो त ओए हिँड्न बिस्तारै गफ गर्दै। हिजो 180ले लिएको होइन ड्यु? 180ले लिएको होइन ड्यु? ए। आया। फेरि आयो उकालो यार, ए ओह्रालो, ठ्याक्कै उल्टो भयो। छोडिदिएको आम्पाका ब्रेक।
बिस्तारै नै चल्दिउँ न त, के छ र जिन्दगीमा होइन। यस्तो बाटो भएपछि लास्टै नमिठो भइदिन्छ कि, अलिक सम्म भइदिनु नि हौ गाइस। बाटो पनि हाम्रो ठाउँको नेताहरूले चाहिँ पुरै यस्तो बाटो बनाइदिन्छ, के भन्ने यार। अम्बो, झन्डै चिप्लेछ झोलामा। एक सरको उकालो ओह्रालो हानिदिउँ है, के हुँदो रहेछ। गयो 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 गयो, ओइ ठोकिदियो। दामी टर्निङ फेरि छ त्यहाँ गएपछि मजा आउने भयो। अब फेरि ओह्रालो, ओह्रालो कहिले नसकिने भयो, के गर्ने यार। घुमाइदियो घुमाइदियो, साइकलले घुमायो घुमायो यतिको। बाफ्रे बाफ, साइकल यस्तो बाटोमा कुदाउनु परेछ, ढक भइदिइहाल्यो नि साइकल। छ्या, बिजोग भएन त अब। ढक नहुन हो यार। छोड्दै त नछोडेको के नै छ र जिन्दगी। सम्ममा त बवाल हुनेवाला छ नि त केटा। नमिठो भनेको त हामीलाई ओह्रालोमा मात्र हो, अरू त सब ठिकठाकै छ गाइस होइन। के गर्नु, हल्का गाह्रो हुने भनेको ओह्रालोमा हो, तर यस्तोमा नि तराइदिने हो, के गर्नु। अब बवाल हुनेवाला छ झन् ओह्रालो त केटा। के हो यो, कुन बाटो चढ्ने? एउटा ब्रेक खुस्क्यो भने मान्छे गयो। कस्तो यार। हजुर। आमामामा, दुईटा ब्रेक समात्दा नि कस्तो नरोकिएको। आठ। एकछिन यार सेला। आमामामा, ब्रेक त के हो? पर्क्यो। ए, सरी यार। ओए। बिजोग हेर्नुहोस् हाम्रो बिजोग गाइस, त्यस्तो बाटोमा झर्दियौँ हामी चाहिँ, हेर्न सक्नुहुन्छ। अब यता झर्नुपर्ने हुन्छ, हामी पुग्नुपर्ने चाहिँ ऊ त्यहाँ पर हो, त्यो पुरै कोसीहरू देखिरहेछ नि गाइस, त्यहाँ पर हो। कस्तो कस्तो भयो ओइ?
कस्तो फिल भइरहेछ?
ठिकठाकै भयो नि। हात चाहिँ दुखिरहेछ होला होइन? सो त्यही हो, अब एकछिन बसेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ यता, ए झर्नु पर्ने हुन्छ है त गाइस, त्यही हो। हेलो गाइस होइन, हामी चाहिँ अब खाजा खान लागेको, देख्न सक्नुहुन्छ। ए गाइस, सी, सी, सी। यस्तो छ खाजाहरू चाहिँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ हाँडी बाटोदेखि किनेर ल्याएको।
भोलि नदुखोस्।
त्यही नै हो, मिठो हुनेवाला छ होइन। यिनीहरू चाहिँ लास्ट तातिरहेछ क्या केटा हो, ए साथी हो, यिनीहरू चाहिँ लास्ट तातिरहेछ। एकछिन यिनीहरू पनि सेलोस्, हाम्रो पनि पेट पूजा होस्, त्यसपछि चाहिँ झर्नुपर्छ है त गाइस। त्यही हो, दामी तरिकाले खाइदिने हो होइन, त्यही नै हो।
Welcome back.
Welcome back my खाजा होइन, फेरि welcome गरिदिनुपर्छ तिनीहरूलाई। सो यस्तै छ लाइफ होइन, हरर सरर, कस्तो कुनै कुनै ठाउँमा ठेस पनि लागेको छ, नमिठो भइरहेछ। घाउहरू चाहिँ यस्तो घाउ चाहिँ भएको छ मेरो, त्यसको नि गोडाहरू पुरै ठोकेर चाहिँ बिजोग छ। दुःख सुख भनेको
देखाउनु मिल्दैन क्या घाउ।
दुःख सुख भनेको हुँदो रहेछ है त गाइस। त्यही हो, हामी अब झर्छौँ,